दर्शकबिन, माघ 25 गतेबाट हराएको निर्भीक तामाङ यति बेला खोजी कार्य अझै पनि तीव्र गतिमा रहेको छ। जहाँ चाहिँ निर्भीकको परिवार, निर्भीकको हजुरबुवा स्थानीय ठाउँमा मात्रै नभएर स्थानीय तहका जनप्रतिनिधिलाई मात्रै नभएर राजधानीका केन्द्रका गृह मन्त्रालयसम्म पुग्नुभयो। उक्त गृह मन्त्रालयसम्म पुगिरहँदा काठमाडौँका पत्रकारहरूले रिपोर्टर्स क्लब लगायत भोइस प्रेसमा समेत पत्रकार सम्मेलन गरेर खोजी कार्य तीव्र गतिमै छन्। तर आज 150 दिनभन्दा पनि माथि पुगिसकेको निर्भीक तामाङको अत्तो पत्तो छैन। तर आज भने निर्भीक तामाङको हजुरबुवाले यी भेटाउने मान्छेलाई एउटा ठुलो सरप्राइज लिएर आउनुभएको छ र हामीसँग हुनुहुन्छ निर्भीक तामाङको हजुरबुवा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु हजुर।
भर्खरै काठमाडौँ जानुभयो, त्यहाँका अभियन्ता, मिडियाकर्मी सबैले सहयोग गर्नुभयो होइन?
हजुर, एकदमै धेरै सोचेको भन्दा हजुर धेरै पाइयो है। उहाँहरूबाट चाहिँ अब दुई दुई ठाउँमा तपाईँको पत्रकार सम्मेलन गर्नु पनि धेरै चर्को कुरो रहेछ।
दुई ठाउँ गर्नुभयो,
त हजुर, दुई ठाउँमा गरियो। अब अलिअलि दुई चारवटा त धेरै ठाउँमा गरियो है। अनि त्यसो हुँदा हुँदै अहिले चाहिँ म अहिले धरान आइपुगेको छु।
धरान आउनु भएको छ।
धरानबाट अहिले दमक आइपुगेँ।
जस तपाईँ त गृह मन्त्रालयसम्म पुग्नुभयो अरे भन्ने कुरा सुन्यो, गृह मन्त्रालय पुग्नुभयो, के भन्नुभयो त रवि लामिछाने गृह मन्त्रालयका गृहमन्त्रीज्यूले?
पुगेँ हजुर, पुगेँ। हो हजुर, उहाँले चाहिँ अब पहिला सुरु त उहाँलाई नमस्कार छ मेरो गृहमन्त्रीज्यूलाई है। उहाँले चाहिँ आश्वासन दिनुभयो है, म गर्छु तपाईँको काम, कि अहिले दिनुभयो गर्छु भनेछ।
दिनुभएको छ, अहिले गर्छु भन्नुभएको छ।
उहाँले चाहिँ अब यो तपाईँको मात्रै नाति होइन, अब हाम्रो पनि अब छोरा भाइ भतिजा जस्तो हो। यसको लागि चाहिँ तपाईँको जहाँसम्म हुन्छ मैले गर्नुपर्ने तपाईँलाई साथ सहयोग चाहिँ म दिन्छु भन्दाखेरि चाहिँ उहाँले गरेको कुरो बमोजिम नै हामीहरू काठमाडौँ हुँदै धरान हुँदै हामीहरू इलाम पुग्यो। इलाम पुग्दाखेरि अब त्यहाँनिर सिडिओ साहबहरूसँग उहाँहरूलाई त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ सजिलो भयो। त्यो सजिलो भएको बेलामा अरू पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। अब त्यो विषयहरू उहाँहरूले अब सिडिओ साहबले भयो, एसपी साहबले, दुईजना एसपी साहब हुनुहुन्थ्यो, उहाँहरूले पनि अब राम्रै सल्लाह दिनुभयो।
के भन्नुभयो?
अब हजुर हजुर, त्यसको लागि चाहिँ तपाईँ चिन्ता नमान्नुहोस् है।
हामी सक्दो सहयोग गर्छौँ खोजी कार्यमा भन्नुभयो।
त्यो नानी चाहिँ तपाईँकोमा मात्रै नभएर अहिले चाहिँ सारा देशको भएकोले गर्दाखेरि हाम्रो पनि त्यो नाता नातिनी जस्तो पनि हो, अब भाइ भतिजा जस्तो पनि हो। तपाईँले पाउने चाहिँ हामीबाट जति पनि सहयोग सबै हामी तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ लागू गर्छौँ। गृहमन्त्रीबाट पनि माथिबाट मन्त्रालयबाट पनि यो आएको विषय छ, हामीले चाहिँ अब त्यो विषय पढिसकेको छौँ। त्यस कारणले गर्दाखेरि
जस्तै कि निर्भीक तामाङको परिवार यति बेला शोकमा छ, धेरै नै पीडामा छ। जति पनि स्थानीय ठाउँबाट अथवा प्रहरी प्रशासन, मिडियाकर्मीले सहयोग त दिइ नै रहेको छ, तर हराउन साथ निर्भीक तामाङको परिवारहरू मिडियामा आएन, खोजी कार्य गरेन भन्ने खालको एक किसिमको जनताको बुझाइ छ।
हजुर
जस्तै अझै पनि निर्भीक तामाङको बुवा र आमा त मिडियामा आएर खोजी कार्य गर्नु भएको छैन, तपाईँ चाहिँ एकदम लागि पर्नु भएको छ।
हजुर हजुर
यो चाहिँ किन होला, उहाँहरू चाहिँ किन आउनु भएन भन्ने जनताको प्रश्न।
हजुर, पहिला सुरु त तपाईँको म उहाँ जसले सुन्नु भएको छ नि त्यस्तो किसिमको उहाँहरूलाई नमस्कार गर्छु म है, म हृदयबाटै गर्छु। किनभने पहिला पहिला सुरुमा चाहिँ उहाँहरू निक्लेकै हो। अब त्यही त हो नि हजुर, अलिकति चर्को बोल्यो भनेदेखि अलिक गाली गरेको जस्तो पनि हुने, अब नरम बोल्दाखेरि तपाईँको अलिकति नसुनेको जस्तो चाहिँ भएकै हो। आउनु चाहिँ मैले बोल्नुभन्दा पनि पहिला चाहिँ मेरो छोरा बुहारीले बोलेकै हो। तपाईँको खोजी कार्यमा पनि तपाईँको सबै मिडियामाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। खोलामा मेरो बुहारीले चाहिँ अब त्यो नानीलाई हराएको बेलामा चाहिँ खोजिराखेको दृश्यहरू चाहिँ तपाईँहरूले हेर्नु चाहिँ पाउनुहुन्छ।
जस्तै तपाईँ पछिल्लो समय तपाईँको नाति, एउटै मात्रै नाति होइन, कुन छोराको नाति?
हजुर हजुर, एउटा मात्रै हो, जेठा छोराको हो।
जेठा छोराको एउटै मात्रै नाति, दुईटा नातिनी एउटा नाति।
हजुर, दुईवटा नातिनी, जम्लिया नातिनी,
अहिले जम्ल्या निर्भीकको बहिनी हो कि दिदीहरू हो?
बहिनी बहिनी हजुर, घरमै छन्,
बहिनीहरू घरमै छिन्। अनि निर्भीकको त सँगै बस्नुहुन्थ्यो,
सबै सँगै बस्छौँ नि हजुर हामीहरू त। अब त्यो निर्भीक तामाङ, अब त्यो दुईवटा बहिनी पनि त्यो बिहामा गएकै हो। जाँदाखेरि बहिनीहरू चाहिँ हेर्ने म थिएँ नि सर, म थिएँ त,
तपाईँ चाहिँ जानुभएको थियो कि थिएन? बिहेमा हुनुहुन्थ्यो?
भनेपछि कतिजना जानुभएको थियो?
5 जना गएको नि जम्मा,
5जना जानुभएको, फर्किँदा 4जना फर्किनु भयो।
4 जना फर्कियो हजुर। यस्तो समस्या।
बिहे चाहिँ अघिल्लो दिन थियो कि त्यही दिन थियो?
बिहे चाहिँ तपाईँको हामीहरू गएको चाहिँ तपाईँको सोमबारको दिन थियो है, सायद मेरो अन्दाजमा 22 गते कि 23 गते हो। तर बच्चा चाहिँ त्यो निर्भीक तामाङ हराएको चाहिँ 25 गते हो।
25 गते, बिहे 22 गते।
हजुर हजुर, 22 गते नै होला। 22 गते हामी यहाँबाट हिँडेको, 23 गतेको बिहा होला सर। त्यो चाहिँ अब मैले अहिले ठ्याक्कै मङ्गलबारको दिन थियो बिहा चाहिँ। हामीहरू त धरानबाट सोमबारै हिँडेको थियौँ, म चाहिँ मङ्गलबार हिँड्दिनँ, त्यस कारणले गर्दाखेरि सोमबारै जाउँ न त बुहारी, अब टाढोको पनि बाटो छ, नानीहरू पनि लगेर जानुपर्ने छ, सोमबार जाउँ, म मङ्गलबार जाँदिनँ भन्दाखेरि हुन्छ बुवा भनेर चाहिँ हामीहरू गएको।
भनेपछि हराइसकेपछि तपाईँहरू जुन 4जना 5जना गएकोमा 4जना त हुनुहुन्छ, हराइसकेपछि खोजी चाहिँ तपाईँहरूले सबैले गर्नुभयो।
हजुर गरियो नि सर। अब
लास्टमा के भेटाउँदै नभेटाउने अवस्था देखेर तपाईँहरू फर्किनुभयो?
त्योभन्दा पनि सर त्यहाँनिर अब धेरै दिन हामीहरू बस्ने अवस्था आयो।
त्यहाँ भनेको अब सम्धि खाल होला होइन?
सबै सम्झी नै मात्रै थियो त्यहाँनिर। अब सम्झीकै घरमा बसिरहेको, अब त्यहाँनिर तपाईँको खोजुन्जेलसम्म त सम्झीकोमै बसियो। अब छोरा बुहारी पनि त्यहीँ बस्ने, नाता अब नातिनी दुइटा पनि त्यहीँ बस्ने, एउटा नाति चाहिँ हराएर आएको अवस्थामा हामीहरू जाने पनि कहाँ जाने, अब बस्नु त त्यहीँ बस्नु पऱ्यो। त्यहीँबाट चाहिँ यता खोजियो उता खोजियो, खोज्दा खोज्दै खोज्दा खोज्दै हजुर अहिलेसम्म अत्तो पत्तो छैन।
एकचोटि त्यो तपाईँहरूले खोज्दाखेरि निर्भीक नभेटाएको पल सम्झिँदा कतिको भकानिन्छ मन?
हजुर
आज तपाईँ तडपिँदै खोजिराख्नु भएको छ,
होइन सर, त्यो त अब सोच्नु पनि सकिँदैन कि अब सोचेर त्यसको त बयान गर्नु हामीले सक्दैनौँ नै।
सँगै गएको नानी है,
हजुर सँगै गएको नानी अब छोडेर आइयो उहाँ अब रौँ दुईमा है। अहिलेसम्म अब तपाईँको त्यो चाहिँ विषय चाहिँ गर्दाखेरि घरमा चाहिँ अब छोराबुहारीहरू त अब उहाँहरूलाई त अब केसम्म परेको होला। म बाजे भएको नाताले पनि मलाई साह्रै त्यसले चाहिँ बिझाएको छ सर। मलाई
त्यतिखेर त रुँदै छटपटिँदै तडपिँदै कतै भेटाइन्छ कि भन्दै खोज तलास त धेरै गर्नुभयो।
खोला खोलामा रुएर हिँड्नु पऱ्यो सर त्यति बेला चाहिँ। अब जुन दिन चाहिँ म तपाईँको हराएको दिन चाहिँ त्यो दिन चाहिँ म तपाईँको त्यो निर्भीक निर्भीक भनेर त्यो खोलालाई पनि मैले सोधेको जस्तो भयो, तर निर्भीक तामाङ चाहिँ भेटिएन।
तपाईँ चाहिँ निर्भीक तामाङ त्यसरी दोकान जाँदाखेरि कहाँ जानुभएको थियो?
म माथिबाट सुतिरहेको थिएँ है, बिहानको भन्नाले 11 बजी चाहिँ थियो होला।
कति बजीको बिहानको कुरो हो? उसको मम्मी र बाबा तपाईँ सुतिराख्नु भएको थियो, उसको मम्मी र बाबा चाहिँ?
हजुर मम्मी त बुवा चाहिँ त मलेसियामै थियो, मम्मी चाहिँ तल थियो। अब दुईवटा नानी चाहिँ हेर्नु पऱ्यो नि त हजुर। अब फेरि त्यो आँगन साँगन बढार कुढार अब भाँडाकुँडा पनि अब तपाईँको सरसफाइ गर्नुपर्ने, अनि अब त्यो बच्चा पनि दुइटा हेरिराख्नु पर्ने। निर्भीक तामाङ पनि थोरै अलिकति उतापट्टि थियो, अनि थोरै उतापट्टि हुँदाखेरि चाहिँ त्यो चाहिँ अब काइँली बोजू नै भनौँ न अब अहिले है, त्यो काइँली बोजूले चाहिँ अब साबुन किन्ने बहानामा तपाईँको निर्भीक तामाङ र एउटा त्यो एलिना भन्ने नानी सानै छ ऊ पनि, अब उसलाई चाहिँ के भनेर मैले है, यिनीहरू दुईजना सँगै हुँदाखेरि चाहिँ तपाईँको त्यो अब निर्भीक तामाङको आमाले चाहिँ सोधेछ आमालाई, अब त्यो अब नानी लानेले, अनि नलैजानु काकी नलैजानु, निर्भीक तामाङलाई नलैजानु भन्दाखेरि उहाँले चाहिँ लगेर जान्छु नि त, मैले लगेर जाँदा के भयो त, एलिना पनि छ भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँले लगेर जानुभएछ। नलैजानु नलैजानु भन्दा भन्दै पनि उहाँले नलगिदिएको भएदेखि त आज यो हाल हाम्रो हुने थिएन। तर उहाँले चाहिँ लग्दाखेरि चाहिँ आजसम्म हामीले निर्भीक तामाङ नभेट्नुको कारण चाहिँ यति ठुलो सजाय हामीले भोग्नु पर्यो। रौँ दुईमा हामीले दुधे भन्दो रहेछ त्यहाँ है, इलाम जिल्ला चाहिँ पर्दो रहेछ सर।
त्यस पछाडि फेरि जानुभयो कि भएन? तपाईँहरू बिहेमा जानुभयो, 4-5 दिन खोज्नुभयो, निर्भीक भेटाइएन।
हजुर हजुर,
त्यस पछाडि चाहिँ फेरि त्यो ठाउँ गएर खोजी कार्य गर्नुभयो कि भएन?
बारम्बार गइयो नि सर त्यो त, त्यहाँ तपाईँको बारम्बार गइयो बारम्बार गइयो, तल माथि तपाईँको झापा एरिया पनि खोजियो, माइकिङ पनि लगाइयो, तपाईँको इलाम जिल्लातिर पनि खोज्ने भयो, उता खोज्ने यता खोज्ने खोलामा खोज्ने। त्यो त अब तपाईँको हराएको दिनदेखिको हामीहरू चाहिँ धरान आउने वातावरणै भएन, हामीले खोजिरह्यौँ। म चाहिँ अब त्यहाँनिर मोटरसाइकलमा प्रायः अब हिँड्नै पर्ने अवस्था आयो है। तल झापाको एरियामा पुरै संसारै भयो, तपाईँको खुद्नाबारी भयो, तपाईँको बिर्तामोड एरियामा चाहिँ हामीहरू खोज्नुतिर लाग्यौँ। अरू मेरो छोरा बुहारी चाहिँ तपाईँको मलेसियाबाट छोराले पनि थाहा पायो। थाहा पाएपछि उहाँ तपाईँको भन्ने बित्तिकै आउनु नदिने। 14 दिन पछाडि चाहिँ तपाईँको मलेसिया कम्पनीले चाहिँ उहाँलाई आउनु दिँदाखेरि चाहिँ नेपाल आउनु सफल हुनुभयो। त्यहाँबाट चाहिँ एकैचोटि तपाईँको इलाम जिल्ला रौँ 2 आइपुग्नु भयो। त्यहाँबाट बुहारी र छोरा एक पाटो तरिकाले उहाँहरूले चाहिँ खोजेको खोजेकै उहाँहरू गर्नुभयो उहाँहरूले। म चाहिँ तपाईँको झापा एरियातिर बढी चाहिँ खोज्नु पऱ्यो मैले, किनभने माइकिङ पनि गर्नुपर्ने भयो। त्यो बच्चा हेरेकै हराएको ठाउँमा चाहिँ तपाईँको त्यस्तो माइकिङ लाउने ठाउँ पनि भइदिएन क्या त्यहाँ। अब सानो गाउँ, अब ती बच्चा हराएको ती खोजिरहेको अवस्थामा त अब हामीले त बाहिरतिर पनि खोज्ने अवस्था आयो। बिर्तामोडमा खोजियो तपाईँको, अब दमकतिर खोजियो, काकडभित्तातिर, अब इटहरीतिर खोजियो नि सर त्यति बेला।
अब यसरी बच्चा हराउनुमा नि, यसरी बच्चा हराउनुमा ठुलो मान्छेकै रिसिबी पनि हुन सक्छ भन्ने टिका टिप्पणी थियो होइन?
हजुर।
तपाईँहरूको रिसिबी त थिएन होला त्यो ठाउँमा?
अब त्यो त हामीहरू अब 3 वर्षमा गएको सर त्यहाँनिर हामीहरू है।
त्योभन्दा पुरानो रिसिबीहरू कुनै थियो?
छैन छैन, त्यो त सम्धि गाउँ, टोटली सम्धि गाउँमै हो।
वा तपाईँको बुहारीको पो थियो कि?
अब त्यो चाहिँ त कुरो त मलाई भगवान् जानोस्, मलाई जहाँसम्म चाहिँ लाग्छ कि 7 वर्ष मेरो घरमा बसेको बुहारीलाई चाहिँ अब त्यस्तो रिसिपी त्यहाँनिर छ है भन्ने कुरो चाहिँ मलाई थाहा भएन सर त्यो। अब उहाँहरूलाई चाहिँ त्यो छ भने त भगवान् जानोस् है।
अब रिसिबी भए पनि त्यो सानो नाबालकमाथि त रिसिबी फेर्ने कुरा त एकदमै त्यो त क्रूरता भयो नि त, त्यो त अपराध हो नि त, हो कि होइन?
त्यो त सोच्नै नसक्ने कुरो हो नि सर।
यदि
अब किनभनेदेखि अब त्यस्तो रिस थियो भनेदेखि त ठुलो मान्छेलाई नै गर्नु पर्थ्यो नि त उहाँहरूले, होइन? यदि उहाँहरूले चाहिँ अब पक्रेर लगेर पैसै माग्ने चाहिँ उद्देश्य थियो भने भए पनि ठुलो मान्छेलाई लानुपर्ने थियो। अब जो जुन लाने मान्छे थियो नि, जब तपाईँको यो मिठाई खुवाउन लान्छु भन्ने काइँली अब माम भनौँ न है, अब उहाँलाई नै पनि त्यस्तो रिस थियो भनेदेखि त हामीलाई गर्नु पर्थ्यो नि त, हामीलाई भन्नु पर्थ्यो। त्यो चाहिँ हामीलाई भनेन। अब भनेन पनि अब त्यस्तो किसिमको रेसिपी छ जस्तो पनि हामीलाई लागेन, किनभने उसैको छोरीको बिहामा गएको, उहाँले नै बोलाएर गएको हजुर हामीहरू। अब जानु त पऱ्यो नि सर, अब सम्धि गाउँमा त जानु पऱ्यो नि, सम्धिनीले बोलाउँदाखेरि त जानु पऱ्यो नि सर हामीहरू। नजाने त कसरी नजानु। अब मेरो सम्धिहरूको बाउहरू पनि छ उहाँहरू।
भनेपछि बिहे अगाडि हरायो कि बिहे पछाडि हरायो?
बिहे पछाडि हराएको हजुर, बिहा सिद्धियो, त्यो एक दिन पनि बित्यो।
बिहे पछाडि हरायो। अब त्यहाँनिर बिहेमा जुन चाहिँ बिहेमा आउने मान्छेहरू त धेरै थिए नि त, धेरै ठाउँका थिए, आफ्ना आफन्त थिए, वा उहाँहरूसँग पो रिसिबी थियो कि?
हजुर हजुर, त्यो चाहिँ भगवान् जानोस् हजुर, मलाई त थाहा भएन कि हामी चाहिँ धर्मै चिताएर चाहिँ गएको हो। अब यस्तो हुन्छ, यसरी रेसिपी हामीसँग छ चाहिँ जस्तो अहिले पनि मलाई चाहिँ लाग्दैन। तर त्यो नानी बेपत्ता चाहिँ कसरी भयो, मुख्य जड चाहिँ त्यहीँनिर छ लुकेको। किनभने वल्लो घर पल्लो घर चाहिँ मेरो खास सम्झिने तपाईँको मेरो घरमा भएको बुहारीको आमाको घर छ पल्लो घर, उहाँलाई चाहिँ निम्तो नदिएको अवस्था रहेछ। अब हामी धरानमा भएकोलाई चाहिँ निम्तो दिएको अवस्था रहेछ। अब त्यो निम्तो दिएको अवस्थामा चाहिँ मैले नाता नातिनी गरेर 3जना, बुहारी समेत गरेर 4जना, म समेत गरेर 5जना आएको। अब 5जना आउनुको कारण चाहिँ के भनेदेखि बुहारीलाई एक्लै जा भन्नु पनि भएन, ती 3जना नानी लगेर।
हेर्नुहोस् त दर्शकवृन्द, आज निर्भीक तामाङ हराएको 150 दिनभन्दा धेरै भइसकेको छ।
अब म
एकचोटि कल्पना गरौँ त, तपाईँ हाम्रो पनि परिवारमा सँगै गएको एउटा 6 वर्षको बालक यसरी हराउँदा र आफ्नो बाबुआमाले ताते ताते गरेर हुर्काएको अथवा आफ्नो हजुरबाले आँखा अगाडि नै जन्मिँदादेखि अहिलेसम्म केही बिराम साह्रो गाह्रोमा हुँदै धेरै चिन्ता बोकेर ताते ताते भन्दै हुर्काएर खेलाएर आज यसरी यति ठुलो 6 वर्षसम्मको उमेर भइसकेको बालक आफ्नो नाति हराउँदा कसलाई पीडा हुँदैन होला र? यति बेला सबैभन्दा धेरै पीडा छ त आज निर्भीकको परिवारलाई छ। यति बेला निर्भीकको परिवारमा मिडिया मार्फत, प्रहरी मार्फत, स्थानीय तह, गृह मन्त्रालय, पहाड, खोला नाला सबैतिर गरेर तडपिँदै भौतारिँदै कतै भेटाइन्छ कि भन्दै खोजी कार्य अझै पनि तीव्र गतिमा बढाउनु भएको छ, भइरहेको छ। र तपाईँहरूले पनि जो कोहीले जहाँ देख्नुहुन्छ नजिकैको प्रहरीलाई सम्पर्क गरिदिनु होला अथवा आफ्नो परिवारलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी नम्बर राखिदिनेछौँ।
अथवा भएन भने यी मिडियाको नम्बरमा पनि तपाईँले सम्पर्क गर्नुहोला र निर्भीकलाई बुझाइदिने प्रयास गर्नुहोला म भन्न चाहन्छु। जस्तै कि पछिल्लो समय झाँक्री माताहरूले पनि भन्नुभयो कतै वन जङ्गलतिर चाहिँ लग्यो होला अथवा ऊ 6 महिना 7 महिना 1 वर्ष 1.5 वर्षमा आउन सक्छ भन्ने खालको कुरोमा आएको छ नि त। अब
त्यो चाहिँ सर मलाई चाहिँ विश्वास लागेन।
हो,
किन लागेन भनेदेखि त्यो चाहिँ अब उहाँले चाहिँ गुम्बा डाँडाबाट ल्याउँदाखेरि त्यो बच्चा चाहिँ आएको, उहाँले सरासर तपाईँको उहाँहरू दुईजना आएर त छोरी मान्छे, उहाँको त्यो जुन चाहिँ बच्चा लानेको चाहिँ भाउजू रहेछ उहाँ, अनि दुईवटा बच्चा एकतिर लाग्यो, अब उहाँहरू चाहिँ एकतिर लाग्नु भएछ। अब उहाँहरू चाहिँ सिधै घरमा आएर चाहिँ बस्नुभएछ, नानी चाहिँ उतातिर पठाइदिनु भएछ। अब कति उहाँले चाहिँ अब सोद्धाखेरि चाहिँ त्यो बच्चालाई चाहिँ तपाईँको उता पठाएर चाहिँ उहाँहरू चाहिँ घर जानुको लागि चाहिँ कति उचित हुन्छ र हुँदैन भन्ने कुरो चाहिँ हजुरहरूले छुट्याइदिनु पर्यो। कसरी नानी हरायो त भन्दाखेरि चाहिँ त्यो नानी त छोडिदियो नि हजुर, नानी त अब उताबाट कहाँ गयो गयो माथि अब उँभो
दोकानमा छोड्यो कि खोलामा छोड्यो त?
खोलामा छोडेछ नि हजुर, त्यहाँ खोलामा छोडेछ। त्यहाँ चाहिँ झारी पनि छ अलिअलि है। अब झारी भन्न चाहिँ तपाईँको त्यो के भन्छ अब त्यो सेतो खालको फुल पनि उम्रिँदो रहेछ त्यसमा।
हामी पुगेको छौँ त्यहाँ।
त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ सिधै लाग्नुभएछ घरतिर, बच्चा गयो एकतिर, गएर चाहिँ माथि अब खेलेर बसिरहेको चाहिँ भन्ने चाहिँ सुनेर चाहिँ हामीले त्यति अब सुन्यौँ होइन।
होइन, कारण चाहिँ किन छोड्नु भयो तपाईँले भन्नु भएन? अब तपाईँको त सम्धि खाल होला होइन, किन छोड्नु भयो बच्चालाई, निर्भीकलाई किन छोड्नु भयो भनेर सोध्नु भएन?
हजुर सोधियो सर, त्यो सोद्धाखेरि चाहिँ अब नानी उता गयो, हामीले चाहिँ यतातिरबाट आयौँ, हामी चाहिँ घरमा बस्यौँ, त्यो नानी त हामीले त बिर्सेछौँ भने जस्तो त्यति सजिलो चाहिँ
के भन्नुभयो? अनि लाँदा चाहिँ सम्झिने आउँदाखेरि बिर्सिने त हुन्न होला।
हो। त्यही कुरो त छ सर, यहाँनिर लाँदा चाहिँ तपाईँको ठुलो बाटो लाने, ल्याउँदा चाहिँ तपाईँको सानो बाटो सर्टकट भनेर चाहिँ त्यो बाटो ल्याउने। त्यसले गर्दाखेरि हजुर जाँदा चाहिँ किन सर्टकट भएन त त्यो बाटो, ल्याउँदा चाहिँ सर्टकट हुने, लाँदा चाहिँ तपाईँको सर्टकट कसरी भएन र त्यो माथिल्लो बाटो लगेर तपाईँको त्यति लामो बाटो लगेर चाहिँ पछि गुम्बा डाँडामा पुगेर चाहिँ हजुरको सर्टकट बाटो भनेर चाहिँ आयो भनेर चाहिँ घरमा आनन्द परेर बसिरहेको रहेछ। अब पछि चाहिँ हामीले खोइ त हाम्रो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर भन्यो। अनि छक्क पऱ्यो हाम्रो बुहारी त। बुहारीले तुरुन्त फोन गर्दाखेरि तपाईँको पारीपट्टि त नानी छैन, अब वारीपट्टि त अब काकी खोइ नानी त पारी छैन अरे त, अनि कहाँ लग्यो त्यो तपाईँले कहाँ लानुभयो भन्दाखेरि पारी नै मैले छोडेको थिएँ नानी भन्दाखेरि तपाईँको वारीबाट त तपाईँले ल्याएर आएर चाहिँ म हजुर होइन अब यस्तो हजुर हजुर अब हर्क साम्पाङज्यूलाई चाहिँ यहीँबाट मेरो नमस्कार छ है।
हर्क साम्पाङज्यूलाई
अब जानी नजानी मैले बोलेँ भने पनि तपाईँले मलाई माफ गर्नुपर्ने हुन्छ। अब उहाँको कार्यालयमा पनि गएकै हो, अब म कुरा गरिदिन्छु भन्नु पनि भएकै हो।